सम्पूर्ण नेपालीहरूलाई नमस्कार अनि जोरले भन्दै आजको एपिसोड मैले सुरु गर्दैछु स्याङ्जा भालु पहाडबाट। पोखराबाट धेरै निस्किन पाइरहेको थिएन, अब दसैँ एकदम लागिसकेको छ र साथीभाइहरू पनि सबै आइसक्नु भएको छ। अस्ति नैबाट देखिसक्नु भएको छ थापाजीलाई, थापाजी पनि मेरो साथमा हुनुहुन्छ र हेलो भन्न चाहे थापाजीलाई।
हेलो, नमस्ते अनि झोरले।
र ल म चाहिँ अब यस्तो सानो क्यामेराबाट गरिरहेको छु भ्लग भने अब थापाजी भनेको एउटा मेरो लागि त एकदम फाइनेस्ट सिनेमाटोग्राफर हो। उसको क्यामेरा सधैँ हेभी नै हुन्छ होइन। कुन क्यामेरा हो अहिले चाहिँ थापाजीको?
आज त अहिले त यो त केही होइन, त्यस्तो अर्को छ यो त अलि फोटोको लागि, यो चाहिँ Photo and video A74।
ए मेन क्यामेरा त ए okay. ल थापाजीले के के खिच्ने प्लान छ त नि योपालि नेपालमा?
त्यस्तो योपालि अलि फ्यामिली टाइम दिउँ भनेको है, अलि लास्ट टाइम हामी धेरै डुलियो नि त, अनि यो चाहिँ अलि बाबा मम्मी बुढाबुढी हुनु भइसक्नु भयो, सो अलिकति फ्यामिली टाइम
किन भन्दाखेरि अस्ति अब थापाजी आएको मैले भिडियो राख्न साथ कतिजनाले मलाई इन्स्टाग्राममा पनि म्यासेज गर्नुभएको थियो र कमेन्ट्समा पनि लेख्नु भएको थियो, ए पहिला पनि देखेको थियो दाइलाई, दाइको भिडियोहरू हेरिरहेको थियो, अब दाइले नेपालमा बनाउने होला के के भनिराख्नु भएको थियो। सो आयो भने चाहिँ अब मिलन थापामै आउँछ होइन, आफ्नै पर्सनल कुराहरू चाहिँ त्यहाँ नै आउँछ।
आउँछ।
ल आज बल्ल थापाजीले क्यामेरा झिकेको छ के अरे। र आज चाहिँ पोखराभन्दा बाहिरै नयाँ ठाउँमा जाउँ। आज हामी कहाँ जानु लाग्यो बाई the way?
आज हामी बाखाकोट, खासमा मेरो गाउँ हो होइन, त्यहाँ चाहिँ आज कोट पूजा हुन्छ कि, त्यो मार काटमार हुन्छ, तर त्यस्तोहरू भन्दा पनि त्यो सबै
हजुर त्यो रिचुअल्सहरू के के हुन्छ त्यो हेरौँ भनेर हो।
रिचुअल्सहरू।
तर हामी अलिकति भन्दा पनि धेरै नै ढिलो भइसकेको छौँ, त्यहाँ लगभग सकिएको नै हुनसक्छ अथवा के हुन्छ, त्यही पनि जाउँ हावा खाना। अब यस्तो हरियाली छ होइन, मनसुनै जस्तो छ अहिले पनि भनेर अब थापाजीलाई फेरि हरियाली मिस भएको होइन।
यार उतातिर हाम्रो 4 महिना मात्रै हुन्छ कि समर, 4 महिनामा हरियो आउँछ गइहाल्छ होइन।
त्यही त।
अनि मोस्ट अफ the time त्यो पात बिनाको रुख हुन्छ।
ए है यता नि हेरौँ न त, बवाल छ नि।
सो अहिले यो हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्ने।
थापाजी त 6 वर्षपछि होइन, योभन्दा अगाडि आएको थियो कि थिएन त?
के त हामी त्यहाँ गएको होइन,
ए उतै पुलमा गएको नि त हामी है। वाइल्ड देख्छ नि यहाँबाट। यो खोला कुन हो नि भाइ?
यो खोलाको नाम थाहा भएन।
देखाउन एप्स केही नै हुन्न, यस्तो सिक्स प्याक्स देखिरहेको थियो। थाहा छैन खोला?
आदि खोला होला नि यो
अँ दाइ,
आइ कहाँको र आफू यहाँको होइन?
त,
होइन नि, म त यता
ए घुम्दै घुम्दै आएको? ए कहाँबाट आएको नि तिमी?
म यता उसबाट आएको, काठमाडौँबाट।
बाटोबाट? ए काठमाडौँबाट। अनि के छ त दसैँको प्लान?
दसैँको प्लान अब के गर्ने?
टिका लाउने, खाने, अलिअलि झ्यापुने कि नहुने त नि?
होइन, त्यस्तै छ।
त्यस्तो नहुने। क्यामेरा मारेपछि भन है साँच्चै के हो?
हजुर।
हजुर। ल भाइलाई पनि थाहा नरहेछ। ल नाइस टु मिट you भाइ, भेटेर खुसी लाग्यो। कुन थापाजी खोलाको थाहा छ?
आदि खोला।
आदि खोला हो यो? ए आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा के ल्यायो सल्टीले निलो झोलामा होइन?
ठ्याक्क मिलाइदिएर ओए त्यस्तो उस्तो बनाएर रहेछ नि त अहिले हेर।
त्यो भ्यू पोइन्ट जस्तो है। अब हामी आएको त्यतिखेर त्यो ट्राभर्स नेपालको बेलामा होइन र, ठ्याक्क ऊ त्यो झुलुङ्गे पुलबाट गएको होइन?
ठ्याक्क सुरु गर्नु। झुलुङ्गे पुल थिएन नि, तल गएर हामी त त्यो गाउँ गएर अनि यता आएको थियो।
ए अन्त बिर्सिसक्यो त नि, अब 6-7 वर्ष अगाडि कुरा हो। तर क्या एकदम सङ्लोकै पानी है यो खोलाको, बवाल देखेको।
हो, माछा सही हुन्छ होला नि है, लास्ट सफा यार यो भन्दा।
अब अहिले चाहिँ उतै तल गएर पनि छोइएला नि, हामी उता स्याङ्जा पुगेपछि त बाकोट पुग्न छ। र एकछिन रमाइलो पनि गऱ्यौँ। अब दसैँ तिहारमा यस्तै हो होइन, अलिअलि जुवा खेल्न परिहाल्छ। हामी चाहिँ खेल्यौँ पनि र हामीले अलिकति जित्यो होइन, मात्र 2000।
मात्र 2000।
त्यो फेरि नयाँ गेम रहेछ कि टिकटकमा थियो, देखाएको थियो टिकटकमा आएको थियो यस्तो गेम।
हजुर, टिकटकमा देखेको थिएँ त्यति।
टिकटकै हो कि?
ए कस्तो गेम रहेछ भन्दाखेरि तिनवटा गोलो गोलो छ अनि उसले यस्तो यताउता यताउता गर्ने होइन, त्यसलाई सफल गर्ने, अनि एउटा मात्रै हुँदैछ कि फोटो। अब शिवको थियो त्यसमा चाहिँ, अनि ठ्याक्क चुज गर्नुपर्ने कि सबै हारिराख्नु भएको थियो। मैले फेरि के ट्याक्टिक्स लगाएको भन्दाखेरि यस्तो गरेको कि उसले तिनवटा सफल गर्यो नि त, अनि कुनमा परे जस्तो लाग्दैन त्यसमा हालिदिएको कि, ठ्याक्क हाले जस्तो त त्यहाँमा देख्छ नि त, देखे जस्तो त गेमै त्यही हो नि त।
ए
मैले चाहिँ त्यो गर्दै जस्ट लक लाग्यो, एकचोटि चाहिँ हारेँ, दुईचोटि गर्दा चाहिँ जितेँ।
देखाइदियो हुन्छ नि त हल्का।
होइन फेरि यहाँ देखाइदियो भने पुलिस आउनु होला फेरि भालुपहाडमा भनेर, फेरि त्यो भिडियो खिचेको दाइले गर्दा भनेर होला फेरि।
ए भोलिबाट
ल भाइ लाग्यो है, ल बाई बाई, राम्रोसँग दसैँ मनाऊ है त। ल यस्तो गेम रहेछ कि सफल गर्ने, ट्याक्क पैसा हाल्ने, अनि ओ त्यस्तो शिवको टाउको हुँदो रहेछ कि। ल जाउँ, आफूले त जित्यो के अरे होइन, बाटो खर्च उठ्यो,
बियर हो क्या
बियर अनि पैसा उठिहाल्ने। र ऊ त्यहाँको थापाजी हाम्रो सायरीवाला दिदी, तर आज दिदीलाई दसैँ लगाए जस्तो छ।
आज हुनुहुन्न जस्तो छ है।
बिचरा गाउँ अलिक टाढा हो कि, टिका सिका लाउनु जानुभयो,
ए अँ होला होला, माइत गाउँ होइन। यहाँ चाहिँ अब जता पुग्यो नि हाम्रो यस्तो स्पटमा चाहिँ फेरि चना चटपट एकदम फेभरेट हो के अरे होइन। मुखबाट पानी आयो तिमीले खाएको देखेर। मिठो छ? ए खुर्सानी पनि टोक्दै रहेछ बहिनीले त एक्स्ट्रा चाहिँ।
एक्स्ट्रा हो खुर्सानी।
एभ्री डे डेली होला होइन खाने फेरि है।
यस, केटीहरूको फेभरेट भनेको नि चटपटी हो।
ओ हो, यस्तो किन लाज मानेको त नि अनि? खाऊ खाऊ खाऊ। यस्तो एउटा हातमा एक्स्ट्रा।
कुन उसमा आउँछ भन्नु त, हामी भ्लग सब्सक्राइब गर्छ।
ए सम्राट मगर भनेर है, नबिर्स है। एउटा सब्सक्राइबर,
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ए ल
एउटा दुईवटा तिनवटा चारवटा सब्सक्राइबर। के खाइछौ? त्यस्तै पिरो हो? ओ ल ल ल, रमाइलो गर। कहाँबाट आएको नि तिमीहरू?
उनीहरू यहीँ भालुपाहाड छ नि, त्यो मूर्ति बनेको नि, त्यहाँभन्दा तलको गाउँ हाम्रो घर हो क्या।
हजुर हजुर।
म चितवनबाट आएको हो, उनीहरू चाहिँ त्यहीँबाट।
ए रमाइलो भएछ आफ्नो घर फर्किँदा?
यस, एकदम।
चितवनबाट आउनु हो? ल रमाइलो गर, ह्याप्पी दसैँ है। ओके ल, बाई बाई। ल जाउँ भालु पहाड।
ए
किन भालु पहाड भन्ने भने चाहिँ थाहा भएन क्या हामीलाई।
भालु हिँड्थ्यो होला नि त पहिला।
यो भिरभिरमा हिँड्छ कि होइन? युनिक छ तर यो ठाउँ है।
अँ सानोमा त्यो गाउँ आउँदाखेरि डर लाग्ने कि त्यो बसमा हुन्छ नि।
अँ ल अब चाहिँ हामी लाग्छौँ बाकोटतिर, र भयो भने बाटोतिर क्याफेतिर पनि रोक्नु पर्ला है। कफी के खान रोक्नु पर्ला कि बाटोतिर है?
थापाजीको कफी पसल पनि उ यहीँ हो भनेर यत्रो एक घन्टा भइसक्यो।
अघि नै होइन, पहिला त आइसक्यो जस्तो लाग्थ्यो कि। ल अब सिधै कफी सपतिर गएर भेटौँला। र बाटोमा जाँदा जाँदा खोइ 360 क्यामेरा ए हो, त्यो छुट्ला फेरि।
यहाँ छ,
ल यो पछि आउने भिडियो चाहिँ 360 क्यामेराबाट हो। मैले चाहिँ देखेको मात्रै, ए आउन सक्छ नआउन पनि सक्छ है।
आउन सक्छ।
थापाजीले ल्याउनु भएको रहेछ। अब आयो भने चाहिँ यो मैले ड्याममा गरेपछि आउँछ त 1 2। र अहिले चाहिँ हामी आइपुग्यौँ थापाजीको गाउँ होइन थापाजी?
गाउँ भन्नाले हाम्रो गाविस, गाउँ त उता हो,
ए गाविस। ए ओके, नाम चाहिँ बहाकोट।
यो चाहिँ बाहाकोट।
भाइ भर्खरै आउनुभयो?
हजुर नमस्ते।
नमस्ते।
माथि भइरहेछ कि छुट्यायौँ हामीले?
भइरहेको छ तकरिबन भ्यायो कि हो। पञ्चबली त तकरिबन 26-27वटा थियो, बलिहरू तकरिबन भ्याउनु लाग्छ।
हजुर हजुर।
के अरे अब हामीले नि त्यहीँ गएर आएको, गाडीमा झार्दैछ।
ए ठिकै छ। हजुर हजुर। अब यहाँबाट कति हिँड्नु पऱ्यो हामी?
हिँड्नु पऱ्यो अलिकति थोरै नै छ, तर तपाईँहरू नहिँड्ने मान्छेलाई त अलिकति अप्ठ्यारो, एउटा आधा घन्टा लाग्छ।
आधा घन्टा लाग्छ?
लाग्छ।
ठिकै छ, जाउँ जाउँ माथि गएर। ढिलो भयो माथि हेरेर आउँछु नि त है।
एकदम तपाईँको भ्लग एकदम मजाले हेर्छु म सधैँ।
हस् लाग्यो है। हस् हजुरलाई दसैँको शुभकामना।
हुन्छ हुन्छ।
र थापाजीको चाहिँ यहाँ के बनाइन्थ्यो अरे? स्वास्थ्य चौकी।
नागरिकता बनाएको यहीँ हो मेरो।
ए हजुर।
खिचिहालौँ कि भाइ है,
ए हस् हस् हुन्छ हजुर। ए
ए उस चाहिँ कता छ त?
खै म सेल्फी नै गर्छु।
ए अर्को यता छ।
हस् धन्यवाद, खुसी लाग्यो भेटेर है। हस् बाई बाई। हाम्रो थापाजीको गाउँ
अब भोलि या पर्सि हाल्नुहुन्छ होला के अरे फेरि
आजै आउँछ। हस् है।
ओ कस्तो सानो यहाँ, के हो यो? यस्तै सानो हो अर्कै टाइपको है।
क्युट। अँ ऊ यहाँभित्र रहेछ त, यहाँ रहेछ त भित्र मेन खोर।
पोथी पनि सानो, भाले पनि सानो,
के के छ है? हेलो ल जाउँ।
त्यही त।
है। कति सानो हो।
त्यही त नि क्युट के फेरि पछाडि
यसलाई के भन्छ? कुखुरै हो? कस्तो सानो सानो हो त अनि, मासु पनि यत्रो हुन्छ
नमस्कार आमा। टक्क अमेरिकन लाउरे यस्तो देखेछ नि त।
हो। अमेरिकन लौरै हो। पुतली ए यहाँ रहेछ नि त
पुतली बजार नगरपालिका। यो के हो रे? फर्सीको हो यो?
फर्सी। अँ त्यो स्मेल के है गाउँको है।
गाउँघरको स्मेल बेस्ट।
ओहो
मेरो बुढीलाई नि फेरि यस्तै मनपर्छ, गोबर जता जता बसाउँछ, आहा गाउँको बास्ना।
अँ भने कस्तो आनन्द।
अनि त्यो धुवाँ हुन्छ नि त्यो गाउँको दाउरा बालेपछि के भालु।
अँ कता हो यता बाटो चाहिँ यतै हो।
त्यहाँ त तिहारी फुल हो, तिनवटा बाटोको फेरि
ए यतै यताबाट आयो, यतै होला।
हो। देखो ए
ए यतै हो, यतै हो बाटो माथि जाने।
माथि हो कोठो जानलाई
कोर्टमा जानलाई।
कोर्टमा जाने?
हजुर
हजुर
यही बाटो।
ए ल ल, हामी एकदम छिटो
हामी छिटो आयो यहाँ है।
सम्राट भाइ
भयो।
ए नमस्ते।
नमस्ते।
माथि भइरहेछ अझै?
सकिनु लाग्यो, हल्का थोरै छ मान्छे,
लगभग सकियो होला।
ए
पन्चुल सन्चुल भ्याइयो बाबु।
ढिलो आइपुग्नु भयो अलिकति, त्यही पनि गएर।
ए हजुर हस् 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 हुन्छ, हेरेर आउँछु नि गाउँ है। हस्। दुईवटा मगरहरू अर्को वर्षको लागि तपाईँहरू छिटो आउनुभयो। बहाकोट, म चाहिँ बाकोट भन्थेँ नि त, बहा रहेछ है।
बहाको त
कता उहाँ माथि हो? हो
हाम्रो मम्मीको माइत चाहिँ ऊ थियो कि नाम्चे, नाम्चे नाम्चे के नाम्चे बजार रहेछ।
के अरे नाम? नाम चाहिँ? ए नाम चाहिँ बजार, नाम चाहिँ।
हाम्रो चाहिँ यो गाउँको हल्का तल।
ल जाउँ।
कति राम्रो यार,
यो खान्छ नि यार।
गुलियो हुन्छ है, दुधिलो।
तर यो पाके छैन, पाके छैन,
नखाऊ होला यार, अलरेडी छिटो भइसकेको छ, हिँडौँ त।
यो पाके हो।
के भन्छ दिदी यसलाई?
आपोका
के भन्छ यसलाई? मिचिरी भन्छ। खै मिचिरी
खोइ हामीले त आपोका भन्छ क्या,
मिर्चिरी?
आपोका,
ए मिर्चिरी
यस्तो हुन्छ क्या,
नडलमै फेरि
ढल्दैन।
मिर्चिरी। कोदो फुल्यो बारीमा हेलरीलाई भन्ने गीत।
खाएन थाहा पऱ्यो त किन?
10 मिनट हेरौँ न आफूलाई, यो चाहिँ ढलेन भने खाइदिन्छु। एकजना त बस्नु परेन उठाउनलाई। के को रुखहरू यो बोटहरू?
यो कफी,
ए यो त कफी, यो के हो?
यो कफीको दाइ रे के।
टफी हो क्या? हाइकिङ आयो जस्तो भयो है, हिजो जति धेरै खाइयो त ठिक भयो।
अँ जुत्ता अर्को लाउनु पर्ने रहेछ यार।
हो अब अहिले चाहिँ
म त माथिसम्म गाउँमै पुग्छ जस्तो लाग्यो।
ए गाडी ठिक छ, हिँड्न रमाइलो भयो नि त आज होइन?
अँ कोदो है, जुत्ता अलिक भएन नि त यसको लागि।
त्यो जुत्ताले देखाउँछ नि त कति घुम्यो यो पालि भनेर, पछि ठ्याक्क जाने बेलामा नदेखिन राख्ने कि
अँ ऊ पर्सि
फर्सी
ऊ घेना
के होला।
ए बाटो त रहेछ नि त।
ए अफरोड रहेछ कि है, स्कुटर जान्थ्यो होला कि है,
अँ हो यार।
बाटो रहेछ।
Welcome welcome welcome
ए नमस्ते, Welcome त भन्नुभयो, बाई बाई भन्ने बेलामा आइपुग्यो हामी।
नमस्ते।
welcome welcome. ठिक छ।
हजुर धन्यवाद,
बाबुलाई चिन्छ जस्तो पनि लाग्यो।
हजुर चिन्नु भयो कि?
हाम्रो दुर्गा दाजीको,
हजुर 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 चाहिँ
नमस्ते।
अब दुर्गा दाजी म साइला, म धोवादीको छ नि, रत्न दाजीको छ नि भाइ साइला हो।
साई। हजुर
हजुरको दाजी चाहिँ हामी त इष्टमित्र हो क्या।
बाबाले चिन्नुहुन्छ? ए नमस्ते, मलाई त थाहै छैन।
है तपाईँ है हजुरको बाबालाई मैले हजुरको बाबालाई म ढोग गर्नुपर्छ है, चिने।
हजुर नमस्ते। ए साइला भन्यो भने चिन्छ?
म साइला छ नि, रत्न दाजीको छ नि, साइला भाइलाई चाहिँ नि भेटेको थिएँ भनेपछि छ नि एकदम हजुरलाई त एकदम मान्दो रहेछ, ढोग गर्नु पर्दो रहेछ भन्नु है।
ए ए ल ल ल हुन्छ हुन्छ।
है ल ल खुसी लाग्यो।
हस् हुन्छ, हस् लाग्यो है।
ए चिन्दै चिन्दैन।
भ्लग नभनी भए चाहिँ साइला अङ्कल भन्नुहुन्थ्यो, अब डाइरेक्ट उहाँकै उहाँ भन्ने अब भिडियो हेर्ने बेलामा।
साइला, साइला अङ्कल।
धेरै गाउँतिर आइन्न के अरे है मान्छेहरू, आफ्नो नातेदारहरू थाहा नहुने कि नआउने भएपछि धेरै
त्यही त। ओ ट्रेकिङ आए जस्तो भयो क्या म त, ब्याग लिएर है।
हो
ओहो फेरि दुइटा बाटो आयो नि त।
के। हत्ते ल उताबाट आउनु भर्खरै मान्छे त्यति होला।
ए खाने त होला नि होइन?
यो पानी हो पिउनै होला। ल यो पनि पहिला
ट्रायल हो अथवा
चिप्लेलाई डेन्जर। के हो पिउने यो तलको तारा थाहा भएन, नाला रे कि भन्दा मिल्छ।
हो फेरि खाइदिउँ न। हो ट्याङ्की ट्याङ्की रित्ताइदिएला जस्तो लाग्यो।
अर्को ट्याङ्कीमा हालेँ। गाउँघरको पानी नै मिठो होइन,
त्यो बन्द गरिदिन मन लाग्यो कि खेर।
बाहिर त महँगो हुन्छ पानी है।
अँ खेर गइरहेको छु।
सबै कुरा नेचरले दिएको हुन्छ नि त मान्छेलाई खासमा होइन, हामीलाई बढी बढी चाहिएर पो हो नि।
अँ त्यही त
गाउँघरमा जे पनि अब बाँस काटेर चोयाले होइन, निगाले कुर्सीदेखि गुन्द्री सबै बन्छ, घर बनाउनलाई काठ ढुङ्गा सबै पाइन्छ नेचरबाट होइन।
सबै वाइल्ड थाक्यो यार।
ओ त्यहाँ कस्तो राम्रो गाउँ देखेको।
पुरानो दिनहरू याद आयो यार।
टिका लाउँदा आउँथ्यो होला नि दसैँमा पहिला
वाइल्ड बच्चा बेला
हो।
पोखरा मुभ भएको टन्ने।
लगभग हामी टपमा आएको अब
अँ होला, यो नरहेछ नि त मन्दिर।
होइन, यस्तो यार झन् माथि आएर खुसी भएको यार।
झुक्क्यायो त
यहाँ चाहिँ फर्सी एकदम रहेछ
खुट्टा खुट्टा फर्केर अर्को कन्टेन्ट होला जस्तो भयो।
हो, म त सक्दिनँ है बोक्नु, घिसारेर लैजान्छ। टन्नेकै फर्सी त है,
अँ
सबैको त्यो रातो जस्तो हाल्नु हुँदो रहेछ यहाँ माथि, कति राम्रो देखेको त्यो बस्ती। ए यता त बाक्लै बस्ती है,
अँ
हेलो, ह्याप्पी दसैँ।
दसैँ।
के बदमास गर्दैछौ?
हजुरको च्यानलको नाम के हो नि?
हजुर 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 हजुर
सम्राट मगर।
ए सम्राट अङ्कल
हजुर।
अङ्कल होइन दाई।
दाइ सम्राट।
गइएकै हो। ए हो, ल ल, हामी माथि पूजा गर्न हेर्न आएको, सकिसक्यो रहेछ।
ल ह्यान्डसेक गरौँ न त। ल ह्याप्पी दसैँ।
मेरो मम्मीले हेर्नुहुन्छ है,
हो, के हो तिम्रो मम्मीको नाम?
हुन्छ हुन्छ।
एलिना राणा।
एलिना राणा मगर हो।
उता घर
कुन घर? तिम्रो घरमा गएर खाना खाराम?
जानु बाई।
ल बाई बाई। बाबाको मम्मीले हेर्नुहुँदो रहेछ। ओहो, यहाँ त दसैँ लगाइसकेको हो। हो, टिका लाएर पैसा नि पायो। कति नि, कति राम्रो कपाल गरेको खै त, हेरौँ त। कसले बाँडिदिएको यो?
दिदीले।
दिदीले। के हो नि तिम्रो नाम?
चाहना।
चाहना के?
राणा।
के यहाँ सबै मगर मात्रै हो यहाँ? ए हो, ए मगर गाउँ आइपुगेको हामी। खाम त थोरै।
लौ
Thank you. होइन बाबा, खान्न खान्न।
खानु केही हुन्न,
ए भयो भयो, नफर नफर खान्न, त्यत्तिकै भनेको।
खानु के यो हामीले खानालाई यो।
ए तिमीले खानुलाई हो? ए उठाएको पैसाले हो? ए लु थापाजी स्प्राइट।
ल न
Thank you है, खान्छु है। कसको पैसाले किनेको हो?
सबैको।
ए सबैको मिलेर हो? ए ल thank you. ल तिम्रो नामै बिर्सेँ मैले।
निर्जल राणा।
निर्जल राणा। छोज्याले कि माझेले? त्यति मात्रै आउँछ मलाई। ल खाएँ है, thank you है। अझै अर्को घुट्ने खाम।
जति खानु खानु खानु।
को को भएर मिसाएको किनेको है?
1 2 3 4 5 6 जना।
ल फेरि अर्को किन ल।
ल
अनि मिठाई के के आउँछ किन है? ओ उसले पहिला हात सबैलाई बाँड्ने फेरि है, उसलाई पनि। यहाँ जतिजना छ 1 2 3 4 5 6 7 जना मिठाई के के आउँछ किन है।
1 2 3 4 5।
ल बाई बाई।
कहिले आउनु भएको त?
म भर्खर आउँदै हो।
लालाजी खै?
लालाजी त दसैँ मनाउँदै हुनुहुन्छ पोखरामै। ल बाई बाई।
स्प्राइट हानिदियो।
बच्चाहरूलाई होइन
बच्चाहरूको खाना लाज लाग्दैन?
भ्लगमा हेरौँ न त्यसपछि के भएछ।
ए हो,
होइन दिन्छ कि दिन्न भनेर ट्राई गरेको, दिँदैन। उनीहरू पैसा मिसाएर किनेको अरे कि।
ए सबैले?
अनि फेरि उनीहरूलाई फेरि मिठाई किनेर खाऊ भनेर पैसा दिएको कि।
ए
बच्चामा त हामीलाई पनि कति खुसी लाग्थ्यो नि त होइन, अरूले पैसा दियो भने।
अँ
अनि यस्तो दसैँको बेलामा
आश हुने कि है बच्चाको।
आश हुन्छ कि। बाख्रा नले खसी, यो त पक्कै लोकल भइहाल्यो कि होइन।
ए फेरि हो अर्को लाने हो क्या? हो, तर कानमा कस्तो
थाक्यो आमा, अझै टाढा छ यहाँबाट, अझै टाढै हो।
के हो?
कोटा पुग्न
हजुर
हजुर
छैन अब त धेरै नढाँटी,
कति भन्नु त नढाँटिकन। तपाईँलाई कति समय लाग्छ यहाँबाट कोटा पुग्न?
म त 5 मिनटमा पुग्छु।
अनि हामीलाई कति लाग्ला?
20 मिनट
अब हजुर छोरा मान्छे भएर नि अन्त।
ओहो, कसले 1 घन्टा भन्नुभयो आमाले हो? 1 घन्टा अरे, 10 मिनट पुगिन्छ।
10 मिनट।
ए हस् हस् ल
भिडियो राखेको।
ल लाग्यो आमाहरू है। हस्। ए 1 घन्टा बाख्रा खिचेँ आमा, 1 घन्टा। अब फेरि दुईवटा बाटो आयो। Welcome to Bakhakot. के अरे त्यो त गाविस मात्रै होइन?
बाघोटी हो।
ए बाखाकोट। ल जाउँ। आया थाक्यो, भ्याइसक्यो क्या यहाँ त है, भ्याइसक्यो, लास्टमा आइपुग्यो।
ए हो, ल छिटो छिटो त।
नमस्ते। ए हिमाल यस्तो दामी देख्यो नि थापाजी,
ए अँ त
माछा पुच्छ्रे देखेछ। कति वर्षपछि आइयो थापाजी? 6 वर्ष त भइहाल्यो होइन?
यहाँ
त्योभन्दा अगाडि आइयो थियो।
2017।
ओ my God, 8 वर्षपछि।
यहाँ हाम्रो नाम पनि छ कि,
ए हो, कति राम्रो व्यवस्थित रहेछ त ठाउँ है योहरू।
अस्ति भर बनाएको कि। यस्तोको लागि के के फन्ड उठाएको थियो कि कोटकालिका
ऊ बाखाकोट कालिका हिमाल कति राम्रो देखेको। आमा यो ठाउँ त अति राम्रो रहेछ। अन्नपूर्ण। ए त्यहाँ हेरेर आइहाल्छ है। हस्। ऊ त्यो कुन हो गाउँ?
के अरे कोलमा,
कोलमा। कोलमा
त्यहाँ हो म जन्मेको।
ए हो कोलमा।
मेरो नाम मिलन किन राखेको थाहा छ?
किन?
यसरी गाउँ म त्यहाँ बेथा लाएर मम्मीलाई यहाँ लिएर आएको अरे होइन, अनि सबजना मिलेर बोकेर लिएर आएर अनि मिलन राखिदिएको अरे कि नाम।
ए ए मम्मीलाई बोकेर लिएर आएको?
जस हेल्थ पोस्ट चाहिँ त्यहाँ मात्रै थियो अरे कि पहिला।
म त फर्स्ट टाइम सुनेको कोलमा।
कोलमा बाख्राकोट भन्थ्यो।
र धेरै जसो ठाउँ चाहिँ अब फर्स्ट टाइम सुन्छु है, कोल्माबाट नि हेर्नुहुन्छ होला सायद, सबैलाई हेलो भन्न चाहे होइन। हुन त सबै ठाउँ लिइरहेको हुन्छु, कहिले कहिले सुन्दै नसुनेको ठाउँहरू सुन्छ नि त होइन। मुख पनि लडबडेको सुन्नै नसुनेको भइरहेको, म टोनाइरहेको क्या गाउँमा आएको त। ल उहाँ चाहिँ पुरै ऊ काटकुट गरेर त्यो भुँडीहरू पखाल्दै हुनुहुन्छ। मेन चाहिँ यता सबै मिलेर काम हुन्छ कि यहाँ चाहिँ। लगभग भ्याइसक्नु भयो नि, सबै मिलेर काट्दै हुनुहुन्छ। अति ब्युटिफुल ठाउँ रहेछ नि त थाहा भयो यो त यार।
योबाट सब देखिन्छ कि
अँ त नि, क्या दामी हिमाल।
कोट भन्ने नै त्यस्तै हो, टपमा हुँदो रहेछ कि।
हो
जस्तै उसको चाहिँ उ त्यो हो कि के अरे कोलमा काउलेको चाहिँ अर्को कोट के, त्यहाँ नि यस्तै भइरहेको।
अँ हो के रहेछ यो बोर्ड हेरौँ। श्री बाहाकोट कालिका मन्दिर, गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, पुबनपा 8, बाहाकोट, 2080 ज्येष्ठ 17 गतेदेखि असोज 10 सम्ममा पुनर्निर्मित श्री बाकोट कालिका मन्दिरको समुद्घाटन पुतली बजार नगरपालिकाका नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूबाट सुसम्पन्न भयो। कस्तो राम्रो। हामी त अझ यस्तो टन्टलापुर घाममा आइयो होइन, बिहान अथवा बेलुका एकदम रमाइलो हुन्छ होला सिद्ध। थापाजी स्पोन्सर नेम लिस्ट हेर्दै हो क्या?
नाम हेरेँ खोइ यहाँ छ भन्थ्यो, हेरौँ न।
के छ नाम बाबाको? दुर्गा?
होइन मेरो नाम राख, बाबालाई फोन गरेर सोध्नु।
हजुर जाउँ ल उता हेर्दै गरौँ। श्री बाहाकोट कालिका मन्दिर। ओहो मेन काट्ने ठाउँ त यहाँ रहेछ कि है?
यो त यस्तो यता हुन्छ नि।
हो, हुन त अहिले सबै काटेर भ्याइसक्नु भयो होला, हामीले चाहिँ त्यो नखिचाउँ भनेको थियो। ए नमस्ते। मन्दिर
सकिसक्यो?
सकिन आएको, यहाँ टाढाबाट आएको भएर एकछिन लेट भएको।
ए हो, अझै छ?
हजुरले जुत्ता खोज्नुपर्छ उता जाने हो भने।
ए उता जाने हो त खोजौँ न।
ए हुन्छ हुन्छ। ओहो त्यो मार हानेको त नहेरौँ। ओहो कस्तो राम्रो ठाउँमा मन्दिर है।
त्यही त,
ए ल म पछि फेरि शीतलो बेलामा आउँछु फेरि।
कस्तो दामी देख्ने।
मार हान्ने रहेछ त्यहाँ है, सबै मगरहरूले यहाँ मान्छे गर्ने।
उसै मगर हो, पुजारी मगर सबै मगर।
यताबाट हेरौँ न, त्यो मार हानेको त नहेरौँ, यताबाट घुमिदिउँ न।
यही त उसको डाँडा त नुवाकोटको त्यहाँ देखेको रहेछ है।
हो
ओए कस्तो दामी यार।
मलाई त्यहाँ जानु मन लाग्थ्यो नुवाकोटमा नि। ल सबैजना आउनै पर्ने ठाउँ रहेछ है यहाँ चाहिँ, एकदमै राम्रो ठाउँ। अब इमेजिन गर्न सकिन्छ। अब तल त अहिले हरियाली त्यहाँ बेसी, त्यहाँ खेत छ, धान खेत होइन। अब यता उत्तरतिर त पुरै अहिले हल्का खुलेको बेलामा म माछापुच्छ्रे देख्न सक्छु, अन्नपूर्णहरू देख्न सकिएको छ। बिहान त कति राम्रो देखेको छ होला,
होटल त्यत्रो ठुलो होटल देखिया छ,
कति सुन्दर ठाउँ रहेछ।
दमौली देखिया छ, शुक्लगण्डकी देखिया छ।
कहाँबाट आउनुभएको नि हजुरहरू?
अर्बेङ अर्बेङ
हजुर कहाँ हो त्यो भनेको टाढै?
यहीँ हो हाम्रो घरबारी,
ऊ यहीँ पारी।
ए यहीँबाट आउनुभएको हजुर?
मेरो घरबारी हो।
ए नजिकै हो। लौको भ्याइयो आज त्यो मेन।
आजको अझै भ्याइएको छैन, यो भोलिसम्म हुन्छ।
ए हजुर हजुर।
भोलि हाम्रो 8-9 बजीसम्म यो विसर्जन हुन्छ।
ए
बल्ल हजुरको भोलि देवी विसर्जन भोलि हो।
ए
आजबाट चाहिँ कर्म सुरु भएपछि भोलि गएर विसर्जन गरेर
हजुर हजुर। बाहाकोट कालिका मन्दिर।
यहाँ त त्यो उस पनि लाग्छ कि माता पनि चढ्छ कि।
ए हो
बिहानै चढ्यो दुई तिनवटालाई।
ए आज चढ्यो?
ए हो
यहाँ माता चढ्नुको कारण के छ भने यो कोटसँग सम्बन्धित
हजुर हजुर
हजुर
जो व्यक्तिजन, जो खलक हुनुहुन्छ, जो परिवार हुन्छ, तिनीमध्ये एकजनालाई कसैलाई कसैलाई यहाँ समातेर आएको हुन्छ। सौभाग्यले त्यो मध्ये म पनि एकजना परेँ, उहाँ एकजना पनि पर्नुभयो।
भयो भयो भयो।
हजुर
हाम्रो चाहिँ यस कोटमा चाहिँ जस्तो उहाँले प्रमुख आज कर्म गरेर यो जुन यो यति सबै कर्म गरिदिनु भयो, हामी चाहिँ सिंहबहादुर उचाइ भन्ने र हाम्रो यस मन्दिरभित्र स्थापित भएको कण्ठावती र कुसुमावतीको जुन हो उनकै हामी खलक हो।
हजुर।
अनि यो चाहिँ हामी पनि खोजी कार्य भएर अदृश्य, म पनि हजुरको यसमा विश्वास दिने थिएन, तर अदृश्य शक्तिले कताबाट विश्वास गरेर आज जे मलाई गराउँदैछ त्यसमा चाहिँ आज आएर बल्ल हामीले प्रायश्चित गर्न पायौँ। हामी सायद नौ पुस्तामा हामी पनि पर्छौँ, बल्ल आएर नौ पुस्तामा हाम्रो यो कुरा पनि देखिएको छ।
हजुर।
त्यही भएर हामी अहिले यहाँबाट चाहिँ हाम्रो यो काउलीको कोटमा हाम्रो चाहिँ यहाँबाट चाहिँ त्यहाँ सरियो, त्यहाँबाट फेरि हामी अहिले चाहिँ अर्बिङ भन्ने ठाउँमा छौँ।
भनेपछि कति 8 वर्ष भयो हजुर यहाँ?
हामी 8 वर्ष होइन, म 9 पुस्तामा पर्छु म चाहिँ।
हजुर हजुर।
पुस्ता।
अनि जस्तै कि मलाई सधैँ एउटा प्रश्न आइरहेको छ कि जस्तै यो बलि प्रथा छ नि, यसको यो विशेष कारणहरू के छन् पहिलाका चाहिँ?
हजुर। बलि प्रथा भनेको यो सबैभन्दा ठुलो कुरा चाहिँ कुलपूजा भन्छन् मान्छेले होइन।
हजुर
कुलपूजा चाहिँ कुलपूजै हो, तर कुलदेवीको पूजामा देवी देवताले भोग खान्नन् भन्ने कुरा हुन्छ नि, वायु भन्ने चिजले खान्छ भन्नु भएन।
हजुर हजुर
कुनै वायुले खान्छ, कुनैले धुप खान्छ, कुनैले खिर बाबर खान्छ। त्यस्तै गरिकन कुनै त्यस्ता जुन सगतिले, सदोगतिले होइन अधोगतिले कसैले चाहिँ कर्म गएको छ उनको भने तिनीहरू के हुन्छन् त भन्दाखेरि यसै प्रथामा हुन्छन्, तिनीहरूले खाएर जाने हो।
हजुर हजुर।
बलि जब एउटा चाहिँ छोरी मान्छेमा मासिक धर्म हुन्छ भने त्यसैसँग सम्बन्धित भएको विधि परम्पराहरू हो।
ए
बलि कुनै त्यस्तो नराम्रो क्रियामा गएन, उनको नि वैकुण्ठै बास होस्।
हजुर हजुर हजुर।
देवी देवतासँग लाएर अरू बेलामा हामी त्यसै खाने र देवी देवतालाई अर्पण गरेर खाएको कुरा फरक हुन्छ होइन।
ए हजुर हजुर
अब यहीँ पनि कतिजना विश्वास नगरी हाम्रो यहाँ बाबु पनि छोराहरू पनि छन् होइन।
हजुर
अरू बेलामा त्यो कुरा हुन्न, तर आज 9 दिन उसले पनि व्रत बसेर यहाँ आएर गर्दाखेरि आज अहिले पनि ऊ भोकै भयो होइन। तर त्यो हुँदाखेरिको ऊर्जा र अरू बेलाको ऊर्जामा फरक हुन्छ।
हजुर हजुर
त्यो अदृश्य शक्तिलाई चाहिँ हामीले समर्पण गरे मात्रै हो।
हजुर हजुर। हो, धन्यवाद यो जानकारीको लागि।
हस्, सबभन्दा ठुलो चाहिँ विशेष भनेको त्यो मौला हो हजुरको, त्यो मौलासँग सम्बन्धित उहाँ हो।
हजुर हजुर। ए ए हजुर हजुर
अनि यहाँको सर्जक उहाँ हुनुहुन्छ अहिले। अब उहाँले नै यो सबै कुरा हामीलाई जुटाइदिनु भएको छ।
हजुर
पहिला यो यस्तो अवस्थामा थिएन, तर उहाँले सबै कुराहरू
यो भूकम्प जब यो मन्दिर हाम्रो 2072 सालको भूकम्प गयो, भूकम्पले यो हाम्रो मन्दिर चर्कायो।
हजुर।
चर्काएपछि हामी यो मन्दिर पुनर्निर्माण गरियो।
ए पहिला अर्कै सानो मन्दिर थियो यहाँ।
हामीले जुन भनेको यो मौरीको यो शालिग छ नि,
हजुर
हजुर।
देउताको शालिग हामीले छोएको होइन। हामीले यो बाहिर जुन भाँचेको मात्रै तोड गरेर अहिले यो पुनर्निर्माण गरेको हो।
ए
र अहिले यो पुनर्निर्माण गरेको 2 वर्ष भयो लगभग।
यहाँ विगतमा है हाम्रो पुर्खाहरूको पालामा यहाँ जोर हजुरको यहाँ रुख थियो, त्यो मुनिको देवी हुन् कन्ने होइन।
हजुर। ए हजुर
अब तिनको भने हामी पनि त्यसै पुस्तामा कण्ठावती र कुसुमावती भन्ने जो हुनुहुन्छ उहाँकै सन्तानहरू फलकहरू हौँ।
हजुर
अब त्यसैसँग जोडिएको। तर आज अहिले आएर हामी अभागी पनि भयो, तर वास्तवमा भन्यो भने अब अहिले आएर चाहिँ हामीले के लाग्यो भने त्यतिखेर हामीले नपाएको कुरा हामीले यहाँ पायौँ।
हजुर।
अनि त्यसपछिबाट उहाँले चाहिँ जुन यो कुरा चाहिँ हामीले यहाँनिर आएर अहिले सब उहाँहरूकै सौभाग्यले भेट्न पायौँ। यदि हामी उहाँहरूले नगर्नु भएको थियो भने हामीले पनि यो खोजी कार्य जानु पर्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो।
ए हजुर। ए हजुर
तर उहाँहरूले सिर्जना गरेको कर्ममा हामी जोडिन पायौँ। उहाँलाई नै धेरै धेरै चाहिँ अब हामीले चाहिँ शुभकामना पनि दिनुपर्छ होइन।
हजुर।
यसरी सबै कुल समेटेर हजुरहरूले अगाडि बढाइदिनु भयो। हामीले कुलै मान्नुपर्छ, हाम्रो कुलै पूजा भयो।
ए धन्यवाद हजुरलाई पनि धन्यवाद र जानकारीको लागि हजुरलाई धन्यवाद है।
हस्।
त्यही त अब आज मेनली चाहिँ अब मारकाट गरिन्छ, त्यो छिनाइन्छ नि। म गाउँमा गएको याद छ कि सानोमा हुँदा कोर्टमा गएर त्यो ठ्याक्क ठुल्ठुलो खुकुरीले है बलियो बलियो मान्छेहरू र सबै मगर भाइहरू हुँदो रहेछ। त्यता चाहिँ म देखाउन चाहिनँ र यता दाइहरूले जानकारी दिनुभयो के अरे। ओहो ए लेफ्टी यहाँ चाहिँ मार हान्दै हुनुहुन्छ, हामी चाहिँ नहेरौँ होला।
होइन हो त, त्यो काटेको
ओ परेवाको जोडी यताको हिमालदेखि नि ए
पोखरा पनि देख्छ धेरै।
है
कता सारङकोट देख्छ होला।
पोखरा त्यता पऱ्यो थाहापछि के हो खोइ सरङकोट ए उहाँ तल
सारङ ऊ सारङकोट हो त्यो, ऊ त्यो खनेको। अँ
है यताको बब्बाल देख्दो रहेछ। हेरौँ त्यो पाहाडको लेयर लेयर है।
ड्रोन ड्रोन
ओ अर्को कपाल पनि आयो फेरि थाहापछि त्यहाँ।
अघि थियो।
ए यो थियो अघि नैबाट म त नदेखेको। नौडा है जोडी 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 जोडी
कस्तो मजा।
खिचिसक्यो।
यिनीहरू त उड्दैन
म त नि कस्तो नउठ्दो रहेछ है। बस बस ल, त्यति नजिक आउनु दियो, धन्यवाद तिमीलाई, तिमीहरूलाई। कति राम्रो एउटैको फेरि। बस बस, डिस्टर्ब नहानौ।
यतातिर त पातलो हुने, उतातिरको भुक्क भुक्क हुने।
कस्तो अनुभव भयो त आफ्नो ठाउँमा आउँदा?
रमाइलो यार, यो सानोको यतै यहीँ हुर्केको भन्दा नि यहाँ दसैँ तिहारतिर आउँथ्यो नि त।
है। ए यस्तै बेलामा आइरहन्थ्यो कोर्टमा है।
अँ यस्तै बेला। अँ
रमाइलो। हजुर अलिकति रे हजुरले, अलिकति होइन धेरै ढिलो। बिहान रमाइलो भएको थियो होला है। है ठिक छ ल। मेन त मार्केट नि हेर्न चाहेको थिएनौँ हामीले होइन, मेन ठाउँ हेर्न आएको, तर अझै शीतलो हुन्थ्यो होला बिहान, धेरै जाँदा हुँदा रमाइलो देखिन्थ्यो होला। मार हान्ने सबै मगरहरू हो प्रायः? ए सबै मगरै हो है।
सबै मगर। हजुर,
अनि भोकै पेट भन्नुभयो कि खाली पेट हुनुपर्छ उनीहरू?
खाली पेट, खाली पेट, हजुर खाली पेट हो।
ए
अनि पण्डितजीले पैसा बटाल्ने, नगद बटाल्ने, अनि यिनीहरूले बलि दिने, बलिलाई मारान्ने।
हजुर हजुर हजुर
अनि उहाँले स्पष्ट पारिदिनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ भारतीय एक्स आर्मी हुनुहुन्छ।
ए
यहाँ यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष कुलबहादुर के अरे थापा।
कुन पल्टनको हजुर चाहिँ? पल्टन हुन्छ नि कति जिआरको?
44 जिआरको
ए 444 जिआरको।
ओके।
ए हजुर
मगरहरूको अत्याधिक बस्ती यो ठाउँ हो, बाघकोट पुतली बजार वार्ड नम्बर 8।
हजुर हजुर। हो मेरो त पहिलोपटक खुसी लाग्यो, मगर गाउँ रहेछ ठुलो अनि एकदमै सुन्दर रहेछ कि ठाउँ अझै।
अति सुन्दर।
हजुर
तल हामी छौँ गुरुङ मगर ठकुरी।
हजुर
तपाईँले लेफ्टिनेन्ट कर्नेल देवेन्द्र आले भन्ने सुन्नुभयो होला बेलायतमा।
सुने जस्तो लाग्छ, अब धेरैजनाको नाम सुनिन्छ होइन।
मेरो चाहिँ दाइ हो है।
ए हजुर हजुर।
हेर्नुभयो भने यहाँबाट हेर्दा ठ्याक्कै त्यो हाम्रो कुलको मन्दिर छ, त्यहाँ छ।
ए हजुर हुन्छ ल, हामी लागि अहिले उतातिर हेर्न जान्छ।
हुन्छ, ओके, आइदिनु भयो, धन्यवाद है।
हस् बुवा, हस् विजय दशमीको शुभकामना हजुरहरूलाई है।
हस्, हजुर हस्।
हस् ठ्याक्क निस्किन लाग्यो फेरि अब मेन यहाँसम्म आएपछि यति सुन्दर ठाउँ उडाउनु परिहाल्यो। आज मेरो एउटा काम कम भएको छ, थापाजीले उडाउनुहुन्छ र मैले फुटेज पाउँछु।
लौ
ए हस् धन्यवाद,
धन्यवाद।
यो फेरि हातैमा समात्न मिल्छ?
हस् धन्यवाद।
यो ड्रोन के
मिल्छ।
मिल्छ आमा, तर हात काट्न सक्छ, अलिकति होसियार चाहिँ हुनुपर्छ।
अँ, हात काट्न सक्छ क्या। अँ के हो त नि।
पहिले देख्नुभएको छ आमाले उडाएको यो?
मैले देखेको छु बाबु,
यहाँले उडाएको यो मन्दिर खिचेको नि त, यो पुरै देखाएको छ त ड्रोनले।
ए हजुर हजुर।
देखेको थिएँ क्या बाबु मैले।
आमा त कता यहीँ नजिकबाट आएको भन्नुभयो है?
यी यहीँ हो।
यहीँ नजिक मेरो घर यहीँ हो।
हजुर। थापाजीले यस्तै केरा मनपर्छ भनेको नि बिहान ठ्याक्क प्रसादमा।
अँ
योभन्दा सानो देखेको थिएँ बाबु, यति ठुलो त थिइनँ, तर यो पनि हातमा समात्न सक्छ?
मिल्छ,
मिल्छ आमा, काट्न जान लाउनु भएको?
होइन होइन, म त यही हेरेर हेरेर जाने हो नि।
आउनु बस्नु यहाँ, ल ल आउनु, सँगै बसी हेरौँ तपाईँ र मलाई। यहाँ आउनु, प्रसाद खाउँ होइन,
यतापट्टि बस।
हो त नि, अँ हो त नि।
अनि टक्क चरो उडेको हेरौँ होइन।
मलाई यो उडेको साह्रै मजा लाग्छ क्या बाबु।
ए हो, दसैँ कतिको लाग्छ?
दसैँ ठिक छ।
ठिक छ। बिहानै आउनुभएको तपाईँ?
होइन, बिहान आएर पूजासुजा गरेर फेरि गएको हो कि, खाना खाएर फेरि आएको हो।
ए हजुरको शुभ नाम?
आइमाई राणा,
आइमाई धेरै राणै मात्रै छन् क्या यहाँ?
यहाँ राणा मात्रै छ, साह्रो मगर त हो र।
ए म चाहिँ थापा मगर परेँ क्या।
ए
मगर भाषा बोल्नुहुन्छ?
मगर भाषा त बोल्न त जान्दिनँ बाबु, बुझ्न त बुझ्छु, बुझ्छु बोल्नु।
ए सानैबाट बोल्नु भएन?
अँ बोलिनँ।
ल आमाले चाहिँ हजुर हामीसँग ड्रोन उडाएको हेर्ने। अनि यस्तो हुन्छ आमा, त्यो चाहिँ उड्छ, त्यहाँ क्यामेरा छ, ऊ त्यहाँ हेर्न मिल्छ भिडियो, अनि उसले देखाउला नि त्यहाँबाट, नभए बेलुका घर गएर टिभीमा हेरे नि भयो कस्तो आएछ भनेर।
ए टिभी नै छैन क्या मेरो त।
ए हो र? ए मोबाइलमा?
मोबाइलमा
मोबाइल त छ,
मोबाइलमा त आउँछ होला नि भिडियो।
आउँछ आउँछ।
मोबाइलमा हेर्नु। टिभी पहिल्यैबाट थिएन?
टिभी होइन थियो टिभी त, तर बिग्रिएर बसेछ क्या बाबु।
घरमा को को हुनुहुन्छ त अनि?
छोरा बुहारी
ए ल हेर्नुहोस् है, उड्छ फेरि।
7वटा छोरीमा एउटा छोरा छ क्या मेरो पनि।
ओहो
त्यो काइली छोरी हो, त्यो राइली छोरी,
आमा छोराको त्यस्तो रहर रहर है आमा भनेन
त्यसो लड्छ। 3टा 4वटा छोरी त यहीँ छ।
है। सबैको बिहा भयो?
सबैको बिहा भयो, नाति नातिना
छोराको पनि? ए कति वर्ष हुनुभयो र हजुर?
पलाती खलाती। 10 सालले कति वर्ष भयो?
10 सालले? 10 सालले ठ्याक्कै तपाईँ अहिले 72 वर्ष हुनुभयो।
12,000 त ऊ पनि खान्छु मैले,
के भत्ता?
भत्ता खान्छु म
3 महिनामा 12,000 आमा कि एक महिनामा?
3 महिनामा, 1 महिनामा खाइदिन्छु मैले फेरि पेन्सन त 60-65 त
3 महिना।
एक महिनामा
अनि सुन्नु न, केमा खर्च गर्नुहुन्छ त्यत्रो धेरै पेन्सन एक महिनामै?
एक महिना। के अन्त नि खानु पऱ्यो कि रे।
अब टिभी किन्नु पऱ्यो, टिभी छैन भने त्यसरी उड्दो रहेछ पैसा अनि।
60,000 त यसै उडाउनु हुँदो रहेछ त।
अँ त नि, हामी त यो मात्रै उडाउने, तपाईँ त महिनामा 60 उडाउने मान्छे अनि यस्तो हेर्नु के उडाएको के मजा आउँछ
हो त
हो त नि रे। चल्यो आमा, छिटो पर्छ खानु, अनि यो उडेपछि ताली बजाउनु पऱ्यो नि तपाईँ र म
पऱ्यो पऱ्यो पऱ्यो।
पऱ्यो है। कति राम्रो रहेछ यो कोट है, शीतल राम्रो।
बेसै राम्रो छ नि। के अरे गैयाको नरेन्द्र डाक्टरको खलक पऱ्यो।
मेरो त दुर्गा बहादुर हो बाबाको नाम कि म त थाहै छैन बजै।
यो त धेरै वर्षपछि आएको आमा।
म त्यही त,
ए कुन ठाउँबाट?
म अमेरिकामा छु।
ऊ उड्यो आमा, ल ल है।
ए ल अब फेरि यसलाई समात्न हातमा पनि छ।
अहिले पछि आमा अब खिचेर भ्याउनु पऱ्यो नि पहिला माथि पठाएर।
अँ यता पनि जानु पऱ्यो नि।
हो कता कता पठाउँ आमा, उसलाई भन्नु कता कता पठाउने
कता कता जाने हौ?
होइन, तपाईँलाई जता जान मन लाग्छ उसले पठाइदिन्छ नि। ऊ हेर्नु ल, ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ देख्छ अब त्यसले के खिचेको देख्नु।
अँ देखेछु देखेछु देखेछु, धेरै टाढा
ए यहाँ
के हो फ्लाइट डिस्टेन्स?
गयो नि त त्यो त।
यसको त उस छ त, अनि लिमिटेसन छ त।
होइन, सुरुमा देखाउँछु एकैछिन मेरो पनि, अनि त्यसपछि छोडिदिन्छु एकछिनमा।
हो
ल यता उडेको हेरेको हो क्या,
ल सब गइसक्नु भयो आमा।
छोरीहरूले बोलाएको के।
ड्रोन पुग्यो जुनमा, आमा आफ्नै धुनमा।
ल यता आउनु सबै।
ए ए तपाईँ हो फोटो खिच्न जानु, हामी त होइन।
ए उठो जाने अरे। ए
खिसिक्क हाँस्ने आमा त्यहाँ दाँत देखाउनु,
ल ल
यहाँ भएकै छैन,
दाँत भयो पो
ग्रुप फोटो। ए गिजा देखाइदिनु नि त ग्रुप फोटो। ल म पनि भिडियो खिचिदिइहाल्छु। ल यता आमा आउँदै हुनुहुन्छ।
एउटा आउँदै हुनु रहेछ।
आमा मेन आमा आउनु पऱ्यो नि।
ए आमा हेऱ्यो भन्नु त। ल ल बस्नु बस्नु ल हजुर, त्यसले नि खिच्नु है ड्रोनले। ल ल ल ल नआए त्यसो खिचे नि हुन्छ है, घाम पऱ्यो क्या।
हस्। ए राम्रो, हाँस्नु नि सबैजना, कोही नहाँसेको।
रिसा सब भन्नु हुनु भएन है।
ल हजुरको दिन त क्यामेरा को कसको ल्याउनु
ल यता
ल आफू दिनु क्यामेरा
के भयो, लिमिट भयो?
मेरो इन्टरनेट चलेन होइन, एकाउन्ट लगइन गर्नुपर्ने।
अँ ले मेरोबाट गरे हुन्छ। आमा हरिब कमेडी हुनुहुँदो रहेछ।
ल फेरि
फोटो खिच्ने बेला हामी यस्तो फ्यामिली खिच्दा सबै नहाँस्ने त्यही हुन्छ कि जता पनि है। हाँस्नुहोस् न भन्ने चाहिँ हामी चाहिँ हँसाउनु खोजिदिन्छौँ घरमा भने। ल
धेरै उड्न सकिनँ।
आमा आउनु आउनु आमा, हजुर त जानुभयो अनि आउनु फेरि उडाउने।
होइन हजुर उता जानुभयो अनि
अघि ताली पनि पुगेन अलिकति। आमा आउनु। यिनीहरू राम्रो पाइलट होला जस्तो लागेन भयो जस्तो क्या आमा।
DJI GoFly हो।
नमस्कार। ऊ त्यहाँ बरु टेकिएलाई झुक्केरै ऊ त्यहाँ टेकिएलाई।
उही
के हो हजुरको नाम?
रिया।
रिया के नि, राणै होला होइन?
साई ठकुरी।
ए फर्स्ट टाइम साई ठकुरी भेट्यो।
सम्राट दाइ होइन
हजुर सम्राट
हजुरको के छ अरे?
सम्राट मगर भन्नु न चिने
मगर। ए नमस्ते हजुर, सम्राट मगर।
सम्राट मगर।
हजुर ए हजुर धन्यवाद।
मैले हेरेको थिएँ हजुरले।
हजुर यही गाउँकै?
गाउँमा मेरो उता कपिलवस्तु।
ए हजुरहरू कपिलवस्तुबाट आउनुभएको? ए त्यही भएर कुरेको भन्नुभएको थियो क्या त्यहाँ त्यो उसको लागि।
आउनु।
ड्रोना थापा घरमा पनि अलिकति पऱ्यो
हजुर हामीलाई हो प्रसाद कि उहाँलाई?
उहाँहरू हजुर।
ए कपिलवस्तुबाट यही उसको लागि आउनुभएको हजुरहरू?
त्यहीँ यहीँ राखिदिनु।
नै गाउँ मेरो हाम्रो यहाँ अर्बेङ हो।
ए पहिला नै आइराख्नुहुन्थ्यो?
हजुर त्यही अब
घर यहाँ हो, अहिले कपिलवस्तु हो कि।
ए
बेसरी माथि उडेछ।
ओहो साई ठकुरी पनि कति राम्रो नाच्दै रहेछौ। डान्सर हो क्या तिमी त बहिनी?
होइन होइन,
होइन, कति राम्रो नाच्दो रहेछौ।
सानोतिनो।
टिकटक गऱ्यो
सानोतिनो त्यो हेर्दा ठुलै डान्सर हो तिमी, कति राम्रो नाच्यौ तिमी।
म आउँछु के, म यसो घुम्ने हो क्या, अघि यतै पछि गर्दै हिँड्नु के।
ल साई ठकुरी बहिनीलाई क्यामेराम्यान बनाइदिनु भयो। यहाँ चाहिँ मोडल, म पनि खिचिदिन्छु।
ल हिँड्नु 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 घुम्दै हिँड्नु है।
धेरै छिटो नै।
ल ल सुस्तो सुस्तो
एकछिन है।
मोडल दाजु यहाँ मोडल एक राउन्डै खिच्न लाउनु भयो। बुवा त खतरा हुँदो रहेछ, खिचिदियो भने पुरा वकिङ हान्नुभयो। यता आउने बेला भयो, एक राउन्ड हानिदिनु भयो त।
कुन म्युजिक हाल्ने अब त्यहाँ?
म्युजिक होइन, म्युजिक त अब
ए यत्तिकै।
अब जाम भयो।
भोलि घर घर के के हुन्छ।
ओइ बिजिना जाम, गाली गर्नुहुन्छ। ए हँ।
अब चाहिँ ड्रोन सर्ट आउँछ, मिलन थापाजीले लिनुभएको ड्रोन सर्ट। एडिट पनि उहाँलाई गरिदिन्छु, त्यो म्युजिकको पार्ट त गर्न झ्याउला मलाई।
फसिस केटा भयो नि त म त।
खिच केटा खिच। ल अब यो पछि चाहिँ थापाजीको ड्रोन सर्ट। र हाम्रो ड्रोनले एकदमै राम्रो काम गरेर आउनुभयो। Welcome back. है
त्यो ट्राभर्स नेपाल गर्ने बेला हात काटेको थिएँ नि, डेन्जर काटेको उहाँ पूर्व के त्यो इलाम भन्दा नि पशुपति नगर।
कहाँ रे उसमा बुटोलबाट फर्किने बेलामा होइन र इलामबाट फर्किने बेलातिर है, पशुपति नगर त्यहाँनिर। यो कुन हो यो ड्रोन? ए यस्तोवाला रहेछ नि त क्यामेरा अगाडिको यसको है।
यो चाहिँ त्यो भर्टिकल पनि हुन्छ कि,
ए एयर 3, मेरो एयर 2 हो,
हरिजन्टल भर्टिकल। ए
ठ्याक्कै एक मोडल उसो रहेछ। आमाले जे होस् हेर्नुभयो खुसी हुनुभयो। त्यो बच्चाहरू त्यो बुढाबुढी आमाहरूले यस्तो हेर्दा मक्क हुन्छ नि होइन, उनीहरूलाई रमाइलो लाग्छ क्या त्यो रियाक्सन हेर्दा कि।
अँ त्यो हामीले के त नि जनकपुरमा खिचेको थियो नि, के अरे
हो के एपिसोडमा छ त्यो भनिदिउँ न अहिले,
सेकेन्ड एपिसोड जनकपुर।
मिलन थापामै छ।
अँ
र तपाईँहरू पनि ल पहिलाको हाम्रो ट्राभर्स नेपालको जर्नी छ। अब त्यो बेलामा अब हामीलाई धेरैजनाले चिन्नुहुन्थेन, हामी त्यो बेलामा पनि ट्राभल गरेको थियौँ। मिलन, हामी, हाम्रो रोडिसको अनिमेश लगायत हाम्रो भाइहरू, के थियो भाइहरू त मजेरी प्रोडक्सनका भाइहरू, ए मेजरी, गाउँले स्टाइलमा मजेरी मेजरी है।
मेजरी मजेरी
मिलन थापाको उसमा छ। ट्राभर्स नेपाल त फर्स्टमा आएको भिडियो होइन, म्युजिक सहितको नेपालको ब्युटिफुल ठाउँहरू कैद गरिएको छ, त्यो पनि हतारमा गरेको त्यो बेला वान त होइन।
अँ
र सेकेन्ड टाइममा चाहिँ अब फुटेजहरू पनि धेरै भयो, त्यतिखेर के के मिलेन र आएन। तर हामीले त्यो भ्लग जस्तो छ, भ्लगुमेन्ट्री हेरिदिनु होला। मिलनले पछाडिबाट बोलेछ इङ्ग्लिसमा होइन कि नेपालीमा बोलेछ अरे, जे होस् त्यतिखेर म दुब्लो छ होइन।
इङ्ग्लिसमा बोल्यो।
जनकपुर के भनेर छ मिलन थापा भनेर हेर्नुहोस् न,
अँ सेकेन्ड एपिसोड सेकेन्ड
ए ट्राभर्स नेपालै भनेर छ नि होइन, ट्राभर्स नेपाल भ्लगुमेन्ट्री भनेर छ, हेरिदिनु होला।
भ्लगुमेन्ट्री। यस
ल ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल गाउँठाउँमा आएपछि यस्तै हो कि होइन, यो प्रसाद पायो होइन, फलफुल। अमेरिकामा यो किन्न कति डलर जान्थ्यो,
जान्थ्यो यार, $2-4।
त्यही माथि यति अर्ग्यानिक नै पाइन्थेन फेरि होइन। ल है क्यामराम्यानका ब्यागहरू यस्ता हुन्छन्।
आइया गाह्रो छ, एक्सपेन्सिभ भबी भन्ने
ए यस्ता केराको बोक्रा पुगेछ यहाँभित्र।
कहाँ फाल्ने त नि मन्दिरमा
हो यस्तो सोच्नु हुनुपर्छ होइन। यो फेरि कसले, यो सम्राट मगरले जस्तो लाग्यो राखेको। तर यता सुकाएर नै भयो यो त, यो त उस हुन्छ नि त, मल हुन्छ नि त होइन।
सुकाइदिने भयो ऊ त्यस ट्र्याससँग ऊ त्यहाँ छ नि ट्र्यास।
क्यामेरा खोइ, ए होइन यो त उस हुन्छ नि त।
क्यामेरा खोइ। ए म त ह्यान्डलसँग छ भनेर ओढाएर
मन झस्केको यार, लास्टमा मैले लिए जस्तो लाग्यो म त।
मिनी हार्ट एट्याक दिने यार थापाजी।
लास्टमा मैले लिएको थिएँ, फेरि बोक्न नपाउँदै त्यतिको किनिदिनु पऱ्यो भने त बर्बाद हुन्छ नि।
नयाँ क्यामेरा
मेरो अहिलेसम्मको युट्युबको कमाइ सबै सकिन्छ थापाजीको क्यामेरा किन्नु पऱ्यो भने। थापाजीको कति छ है, वाइल्ड छ त मिलनको।
भइहाल्छ यार मेरो
थापाजीले त एकचोटि आफ्नो सामानहरू पनि देखाएको छ कि है, तर त्यतिखेर त सबै थिएन अझै।
त्यतिखेर। सो मैले प्रडक्सनै गरिरहेको छु नि त उता, न्युची प्रडक्सन। सो मेरो काम
मिलनको फेरि कामै यही हो कि होइन, फुल टाइम लगानी नै हो कि यो। थापाजीको त यहाँ करोडौँको लगानी छ, मगर केटोले जस गरेछ। र अब सबैले साथ दियो भने अझै राम्रो हौसला हुन्छ। त्यही भएर जानुहोस् हेर्नुहोस्, सब्सक्राइब मात्रै होइन कि सपोर्ट गरिराख्नु पऱ्यो कि सधैँलाई है।
सपोर्ट गर्नु।
जस्तै एउटा कन्टेन्ट बनाएका हुन्छौँ हामीले लगायत धेरैजनाले होइन फलो गर्नुहुन्छ भने सधैँ साथ दिइराख्नुपर्छ। कहिले राम्रो हुन्छ कहिले राम्रो हुँदैन, साथ दिइराख्यो भने हौसला मिल्छ। र सधैँ एउटै एनर्जी नै हुन्न क्या हामीलाई गर्न होइन, सधैँ टाइम पनि हुँदैन होइन, आफ्नो पर्सनल लाइफ हुन्छ। त्यही हो, धेरै बोल्यो भने बोले बोले हुन्छ। एड खोइ
कहाँ यहाँ राखेको थाहा
मैले होइन त्यो उता बारीमा फालिदिन्छ, त्यो त मल हुन्छ कि त्यहाँ त कुहिन्छ, मल हुन्छ बाहिर, साँच्चै हो कि
ओइ त्यहाँ पऱ्यो भने मरेर हुन्छ।
भ। ल अब चाहिँ हामी निस्किन्छौँ। लास्टमा आइए पनि जे होस् आनन्दले बस्न पाइयो होइन, साइलेन्स पनि भयो एउटा, ठिक्क टाइममा आयो झन् हामी।
माथि
आयो भद्रमस्तु सीमाञ्चस्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तां सदा देवाशिष सन्तु सर्वदा। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा नमस्ते। जय तुम देवी चामुण्डे जय भूतत्यारिणी।
थापाजी अहिले सँगै तिमीलाई
भद्रमस्तु सीमाञ्चस्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तां सदा देवाशिष सन्तु सर्वदा। सदा वसति वैकुण्ठे सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु सदा जीवी सदा सुखी।
नाम
बाबालाई फोन गरेर सोध्नु भयो, थाहा फोन गरेर सोध्नु भयो।
थापाजीले फोन गरी गरी सोध्नुभयो, यत्रो नदेखेको है।
यहाँ रहेछ बाबा दुर्गा बहादुर थापा मगर, पोखरा 15, रामबजार 50105।
यहाँ रहेछ श्री दुर्गाबहादुर थापा मगर। ल जाउँ,
मनको शान्ति।
फोन गरी गरी।
ल ल
ल दुईजना दाजुभाइ चाहिँ टक्क टिका लाएर निस्क्यो हामी मन्दिरबाट, आनन्द भयो। हामी चाहिँ फर्केको अब तल झर्छौँ, त्यसपछि के खानु पर्ला है, भोक पनि लाग्यो जस्तो भयो। तर यहाँ पनि प्याकअप भइसकेछ, अघि नै आउनै खिच्नु भन्नुभयो त सबै यहाँ पुरा स्याहारेर जान लाउनु भएछ अहिले त।
के हो र यहाँ खासमा?
फेरि भेट भयो आमा,
अँ त नि के
झ्याउ लाग्यो क्या भेटेर, अँ त नि के भन्नुभयो त।
ला छैन ला छैन।
के हुँदैछ यहाँ?
अब यो दोकान भ्याइयो, दोकान भ्याइयो, अब सामान लैजाने
ए दोकान थाप्नु भएको थियो? ए ए तल गाउँ पुऱ्याउने।
गाउँ पुर्याउने।
हजुर ल दसैँ राम्रोसँग मनाउनुहोस् है, भेटेर खुसी लाग्यो है।
ए ल ल ल।
हस् आमा लाग्यो, नमस्ते। ल सबै प्याकअप गरेर जाँदै हुनुहुन्छ यहाँबाट, दोकान थाप्नु भएको रहेछ के अरे। ल जाउँ बाकोट कालिका मन्दिर,
हाम्रो चाहिँ एउटा मात्रै धेरै छ भयो नि त।
ल जाउँ।
बाल्टी को ल्याइदिन्छ त नि।
यस्तै हो होइन, गाउँमा मिलिजुली काम हुन्छ सबै, त्यही ठिक लाग्छ कि होइन।
होइन विमल, रित्तो बाल्टी त झुन्डाइदिनु हो, एउटा अम्लाले पनि झुन्डिन्छ यार।
होइन मामा हुँदैन, हजुरलाई ठिकै हो।
खोइ के लैदिने हो, म नि बोकिदिन्छु एउटा।
होइन नाइ पर्दैन हजुरहरूलाई के किन यहीँ त तल हो।
हो कहाँबाट? ए यो लिनु नि त, यो ल्याउनु। ए यो त खाली बाल्टी रहेछ, यो त म बोकिहाल्छु नि, नथाहा चिरेको।
अरू के युट्युबहरू सम्राटको के भन्नुभयो?
ल्याउनु मगर।
हजुर
सम्राट है
हजुर उहाँलाई गाह्रो हो अरू भन्दा नि ग्यास
होइन ठिकै छ
होइन त्यो ठिकै छ।
भरि नै सक्यो ग्यास त फेरि है।
हजुर, अलिअलि घट्यो क्या।
है दसैँ लाग्दैछ अब होइन,
हजुर
हजुर
रमाइलो हुन्छ गाउँघरमा दसैँ। हजुरको घर त मेरो पोखरै हो, पुरानो घर त अब उता पर्वत हो के अरे, अहिले चाहिँ पोखरै चिप्ले ढुङ्गा।
हजुरको घर चाहिँ कहाँ पर्यो? हजुर पोखरा। हजुर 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 पोखरा पहिला त बसेको के आजकल त्यति उस हुँदैन।
पोखरा कतिको आइराख्नुहुन्छ? ए कि कामको लागि बस्नुभएको थियो?
हजुर पढाइ सढाइमा उस भएको थियो के अरे, अहिले चाहिँ गाउँमै।
हजुर हजुर। ए गाउँै फर्किनु भयो अहिले, यतै ठिक छ?
हजुर हजुर गाउँमै अब खेती किसानी।
हजुर हजुर। खेती किसानी राम्रोसँग गऱ्यो भने राम्रो छ नि।
हजुर राम्रै हुन्छ।
हो राम्रोसँग गर्नुहोस् है।
हजुर
अब आइडियाहरू अझै लिँदै गएपछि होइन, जे कुरा नि सबै कुरालाई फेरि पढाइ नै चाहिन्छ भने चाहिँ एक्सपिरियन्स रहेछ के सबैभन्दा, गर्दै जानुहोस् न है।
हजुर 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 एक्सपिरियन्स रहेछ। हस्
किनभने हाम्रो त अब देशमा यति धेरै खेती गर्ने ठाउँहरू छ नि त, खेतीपाती गर्ने राम्रो।
हजुर हाम्रो खेती भनेको यही कोदो मकै हो।
हजुर सुन्तला चाहिँ गर्नुहुन्न हजुर?
हजुर सुन्तला नै हुन्छ।
कि सुन्तलाको लागि धेरै लगानी लाग्छ हो?
सुन्तलाको लागि लगानी भन्दा नि मेहनत।
मेहनत चाहियो है।
हजुर मामाले गर्नुपर्छ अहिले 200-300वटा बुट्टा राम्रो बनाउँदैछ।
हजुर। ओहो 200-300 बुट्टा भनेपछि त वर्षमा कति आयो?
होइन अहिले त अब त्यो फल त दिएको छैन, अब 1-2 वर्षपछि फल दिने खाले हुन्छ।
ए दिन थालेपछि? हजुर हेरचाह चाहिन्छ है धेरै सुन्तलालाई नि।
हजुर सुन्तलाले नि हेरचाह नगरेसम्म त नआउँदो रहेछ।
ए अहिले फेरि अस्तिको साल अलिक किराहरूले केले खायो भने जस्तो लागेको थियो कि है।
हजुर त्यसलाई त्यस्तो बेलामा झै एकदम उस ख्याल गर्नु पर्दो रहेछ कि बोटहरूलाई।
हजुर यो बिहान कति बजी आइपुग्नु भयो यहाँ यो लिएर?
हामी बिहान 5:30 बजे।
हजुर। ओहो थुप्रै आएको थियो मान्छेहरू।
मान्छे त आज त हजुर त अलि ढिलो आउनु भयो क्या आज है।
त्यही त बजारबाट आउनै अब।
हजुर आज मान्छे अलि भिड भएको बेलामा आउनु भएन कि।
हजुर हजुर पछि आउला अर्को वर्ष, अब बल्ल थाहा भयो।
हजुर अर्को वर्ष अब आइराख्नु न, रमाइलो छ नि हाम्रो यहाँ त धेरै ठाउँको मान्छेहरू आइरहेको छ।
हजुर राम्रो रहेछ एकदम। एकदम। हजुर
चैतमा नि हुन्छ।
चैतमा नै हुन्छ, चैत।
चैते दसैँमा?
हजुर
ए अब आउँछु बल्ल थाहा भयो
हजुर माघ हाल्छ।
मलाई। अस्ति नै नि अब यता स्याङ्जाको सुन्तला घारीहरू थाहा थिएन होइन, अस्ति नै आएर खिचेँ, ठुल्ठुलो रहेछ फार्म।
हजुर अहिले त हाम्रो त त्यस्तो घारी हुने बोटहरू त भएको छैन, अब 1-2 वर्षपछि देखिन्छ।
हजुर ए ल खेती गर्दै जानुहोस्, राम्रो गर्दै जानुहोस्, अझै ठुलो खेतीपाती भएपछि एक दिन खिच्न आउन पाऊँ होइन, अझै प्रगति गर्नुहोस्, दुःख गर्दै जाने हो सबैले होइन।
हजुर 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 दुःख नगरेको छैन सुख।
हो हो दुःख गर्नै पर्छ कि जता गए पनि। ल हामी लाग्यो है त, ल राम्रोसँग मनाउनु होला दसैँ है।
हजुर
हस् हुन्छ, हस् लाग्यो, हस् हस् लाग्यो है,
ल यहीँ ल विजय दशमीको
ल राम्रोसँग जानु है।
हस् हुन्छ हजुरहरूलाई पनि है, हस् लाग्यो हस्।
शुभकामना हजुरहरूले।
ल अब चाहिँ हामी लाग्छौँ, सहयोग गरौँ नि हामीले बाल्टी बोकेर, खाली बाल्टीको त्यो पनि। हजुर होइन म त गरौँ होला,
हजुर जसले यहाँ ब्याग स्याग बोकिरहेको अझ उल्टै थाहा पछि दिदिरहेको।
खाली भएर दिएको भारी बोकेर म बोकिदिन्थेँ। ठ्याक्क हामी फर्किरहेको, यहाँ पो दसैँ सुरु भइसकेको रहेछ।
कसले गिटार तैँले
आमामामामा दसैँ लाग्यो यहाँ। खानुभयो कि किट्टी पऱ्यो?
किटी पऱ्यो।
किट्टी पऱ्यो। हो बढ्दैछ।
यता जानु अझ यताको उसमा खिच्नु त यता झन् रमाइलो छ।
ए होइन यहाँ कसले जित्छ हेरौँ न।
यता यता हेर्नु त। हजुर
यो खाले हेर्नु पऱ्यो नि, जानु पऱ्यो अब।
20 रुपियाँ
हुन्छ किट्टी त फेरि टाइम लाग्ने कि है।
किटी हो 20 रुपियाँ। हिजो त के के 50 खेल्दै माथि त
ओहो
बच्चा बच्ची भएर
ऊ 300को खाल खायो अघि।
ए हो र। ल यहाँ तपाईँको कस्तो आउँछ हेरौँ है त।
हस् हुन्छ ल।
म फेरि एकदम पनौती मान्छे हो।
त्यस्तै यस्तो भनेपछि त झन् पनौती लगाइहाल्यो नि।
यहीँ हुनुहुन्छ
ल है त टेन्टडे ल है।
झन् पनौती लाउने भयो ल देखाउनु त। ए ल ए तिनटैमै आउन पर्ने भयो है। ए
ल है त अब आउँछ आउनु है।
घोटेर निकाल्नु पर्ने भयो।
आयो आयो।
यी एमा आयो,
ओ
छोरो
दुईटामा आइसक्यो होइन, भयो भ्याइयो त्यति हो।
आयो।
यतिमा आयो यो यति।
यति भनेपछि त होइन खासै पनौती पनि नरहेछ।
तर ल ल
यता नि एक राउन्ड हानिदिउँ न। ओहो आमामा ढल्की ढल्की।
किटी पऱ्यो कि
ए किट्टी पऱ्यो ल रेगेछ।
किटी परिसक्यो।
जस्तै लाग्यो। अब उहाँको के छ, अब राम्रो होला नि उहाँको।
खायो अरे यता हेर्नु।
ए एक्का ट्रायल।
बाब्रे
ए दैलो गुलामेसी।
भयो।
फट्टै सलामी ए त कलर रहेछ यो लास्टमा।
ओहो
सलामी चल्दैन रे।
ए धन्न जित्नुभयो।
नचल्ने हो यो त हामी 50मा सलामी उठेर मैले 3 हात सलामी खाइदिएँ कि हिजो।
ल रमाइलो गर्नुहोस् है त। ल हस् हस् नमस्ते, हस् लाग्यो है, हस् हस्।
हस् अन्त ल रमाइलो।
यता फेरि नमस्ते।
उच्चीहरूको त्यो आँखा नदेखेर चस्मा लगाएको होइन, आँखा नदेखेर है छोरा।
आमा सानो यो बादशाहको चस्मा हो क्या त्यो?
होइन लालाजीको।
जुत्ता। ए लालजीको खोइ लाउ त, के आउँछ यहाँ त खतरै आइसक्यो ल, मैले देखिसकेँ ल है।
ल नैला प्याट आउँदैन कि नैला प्याट खायो।
यिनीहरू कति उमेरको भएर अहिले? हाँ तिमी कति भयो उमेर?
11।
11मै। आम्मा हामीले त्यतिखेर त तासै देखेदैन हामी त।
कसले जित्यो?
ओहो यहाँ रहेछ मेन डन त फेरि यहाँ पैसा। सबभन्दा धेरै कसले जित्यो? यहाँ रहेछ डन। कसले जित्यो नि पैसा सबभन्दा धेरै?
तिमीले नै हो जितेको।
कसले जितेछ नि? तिमीले हो? ए
मेरो त यहाँ छ। ल एकजना कसले हाल्यो होइन है?
ओहो अझै भोलि टिकापछि त धेरै हुन्छ होला है।
ओए तिमीले हाल्यौ?
हो
कसले हाल्यो होइन है यहाँ? ए भयो भयो भयो, मैले हालेको छु।
यहाँ अझै मेन नम्बर 1 त यहाँ भोट कसले हाले छैन है त्यो चाहिँ।
बासा आयो बासा।
लुसी बासा एक्कायो त्यहाँ।
झ्याउले
ल है कसले खान्छ?
पुरानै जा
ल पुरानै।
गुलाम बासा
बादशाह बादशाह ओए दुःखी जुट।
दुःखी जुत्ती खायो। गुलाम बासा खायो लैजाऊ।
ल डनले जित्यो। ल बाई बाई, पछि भेटौँ फेरि है।
यता यता जित नर बाई।
ल बाई बाई।
तिम्रो के हो?
रमाइलो है थापाजी। आजको हाम्रो यहाँ घुमघाम यति रमाइलो भयो, यति अनएक्सपेक्टेड ठाउँ। अब थापाजीको त अब ठ्याक्कै गाउँ पनि होइन, अब थापाजी धेरै पछि आएको। मेरो त फर्स्ट टाइम मैले सुनिरहेको थिएँ ठुलो बाबाबाट बाहाकोटको बारेमा। अब धेरैजनाले भिडियो मार्फत पनि जानकारी पाउनुभयो होला। घुम्न आउनु मन छ भने एकदम ब्युटिफुल ठाउँ छ, हिमाल यति नै राम्रो छ। डेटिङ आउनु मन छ भने नि दामी छ होइन। तर अब उस चाहिँ छैन भन्नुभएको थियो है होमस्टेहरू यहाँ, त्यो चाहिँ छैन।
होमस्टेहरू चाहिँ छैन।
अब तलै स्याङ्जामै बस्नुपर्ने हुन्छ होला। तपाईँ अलिक पोखरादेखि अलिक टाढैबाट आउनुभएको छ भने, नत्र पोखरै फर्किन नि मिल्यो। घुम्नको लागि चाहिँ एकदम बवाल है थापाजी।
तर स्याङ्जाबाट it's just like 45 minutes यहाँ माथिसम्म।
र आजको भिडियोको पनि हामी लगभग अन्त्यतिर आइसकेका छौँ र यस्तो ब्युटिफुल ठाउँमा हामी रोक्यौँ। थापाजी त भर होइन यो भ्यू देखेर
पहिला चाहिँ मतलबै हुन्थेन। I think बाहिर गएर आउँदाखेरि चाहिँ अलिक डिफ्रेन्ट, सबै डाँडा काँडा
है
देख्दाखेरि चाहिँ अचम्म हुने कि।
अति नै ब्युटिफुल के। र आजको हाम्रो जर्नी चाहिँ अब सकाउन चाहन्छौँ। भोलि त अब टिकाको दिन, अनि आजको भिडियो अब यतिकै ट्रायल हो यो, हामी के अरे डिलगमा खिचेको, त्यसपछि एडिटपछि थापाजीले कलरिङ र टक्क ड्रोन चाहिँ हो थापाजीको पार्ट।
डिलमा
के कस्तो लाग्यो लेख्नु होला। नराम्रो छ भने नराम्रै भन्न नि पाइन्छ, राम्रो छ भने दामी भन्न नि पाइन्छ, तर थापाजीको काम दामी नै हुन्छ। तर एकदम हतारको एडिट हो आजको यो भन्दै हामी दुईजना चाहिँ बिदाउन चाहन्छौँ। यसरी नै फेरि अरू ठाउँतिर पनि हामी घुम्छौँ। र भोलि चाहिँ टिकाको दिन, अब टक्क हाम्रो निधारमा चाहिँ 1 किलो चामल जान्छ जस्तो छ होइन। थापाजीकोमा आधा किलो, मेरोमा
एक एक किलो होइन, सेम हो यार।
सेम हो। ट्रान्सप्लान्ट गरेर अलिकति चामल माछेछ, अलिक तल झारेको कपाल।
थोरै दुईटा उस चाहिँ चामल चाहिँ थोरै जान्छ अहिले।
ल तपाईँहरू सबैजना रमाइलो गर्नु होला। कतिजना छुट्टीमा आउनुभएको छ होला, परिवारसँग एकदम रमाइलो गर्नु होला। विदेशमा हुनुहुन्छ भने ठिकै छ, अर्कोचोटि छुट्टी मिलाएर आउनु होला। पहिलो पटक म अस्ट्रेलिया जाने बेला दसैँमा कि केही फिल भएको थिएन, तर साथीहरूको अब रिलेटिभमा गयो नि त, अन्त टिका जब सुरु भयो नि त्यो देखेपछि म रोएको थिएँ, आँसु आएको थियो कि। सो कतिको फर्स्ट टाइम पनि हुनसक्छ, अनि पछि समय मिलाएर आउनुहोस्। सुरु सुरुमा स्ट्रगलको फेज हो, अब प्लेन टिकटदेखि सबै कुराको सोच्नु पऱ्यो नि त, त्यसै कारणले आउनु नपाएको हो नि त होइन।
धेरै कुरा सोच्नुपर्छ, रेन्टदेखि लिएर सबै कुराहरू।
अब थापाजीहरू त 6 वर्षपछि आउनुको कारणले घरको माया त लाग्छ, अब धेरै कुराहरू डकुमेन्ट्सहरू पेपर वर्क्सहरू धेरै कुराहरू हुन्छ नि त होइन। त्यो स्ट्रगल सबैको लाइफमा चलि नै रहन्छ, त्यही भएर दुःख नमान्नु होला स्पेसली तपाईँहरू भन्दै आज चाहिँ हामी दुईजनै एकदम रमाइलो गऱ्यौँ र हजुरहरूले पनि यो भिडियो रमाइलो गर्नुभयो होला। के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
ह्याप्पी दसैँ, भोलि टिका हो, राम्ररी टिका लाउनुहोस्। सबैलाई दसैँको शुभकामना।
हस् त ल, म पनि बिदा लिन चाहे। ह्याप्पी दसैँ सबैजनालाई। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग सबै बिताउनु होला र दुखी कति पनि नहुनु होला। आजको लागि यति नै। थापाजी र मेरो तर्फबाट नमस्कार अनि जोरले।
जय नेपाल।